साथीहरू, आज म तपाईहरूलाई गौतम बुद्धका महान भनाइहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछु। त्योभन्दा पहिले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। आउनुहोस्, सिधै विषयवस्तुतिरै लागौँ। उहाँको भनाइ मैले क्रमशः यसरी प्रस्तुत गरेँ। नम्बर 1, आफ्नै तर्क र विवेकले स्वीकार नगरेसम्म पढेको वा सुनेको कुरामा विश्वास नगर। नम्बर 2, आफ्नो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ। नम्बर 3, आफ्नो उद्धारका लागि स्वयंमा निर्भर रहनु पर्दछ, अन्यमा होइन। नम्बर 4, जसले तृष्णालाई बढाउँदछ, जसले उपाधिलाई बढाउँदछ, उसले दुःखलाई बढाउँदछ। नम्बर 5, लगनबाट ज्ञान प्राप्त हुन्छ, लगनको अभावमा ज्ञान हराउँदछ। नम्बर 6, विगतमा ध्यान नदेऊ, भविष्यको सपना नदेख, वर्तमानमा आफ्नो ध्यान लगाऊ। नम्बर 7, मानसिक दुःख बराबर अर्को दुःखदायी घाउ हुँदैन। नम्बर 8, जागरुकताको अभ्यास गर्नुपर्दछ, जागरुकतायुक्त हुनुपर्दछ। नम्बर 9, घर आपसी सद्भाव र प्रेम, वृद्ध श्रद्धा र किशोरलाई सम्मान भएको ठाउँमा हुनुपर्दछ। परिवारमा सदस्यहरूमा कुनै स्वार्थ हुनु हुँदैन। नम्बर 10, हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिए एक शब्द नै उत्तम हुन्छ। नम्बर 11, हामी जे सोच्दछौँ उही बन्दछौँ। नम्बर 12, तिमी अरू मानिस जस्तै हौ, तिमीलाई डर पीडा भए जस्तै अरूलाई पनि हुन्छ, तसर्थ अरूलाई कष्ट हुने काम नगर। नम्बर 12, मैले यो हेर्दिनँ कि के के गरिसकेँ, मैले यो हेर्छु कि के के गर्न बाँकी छ। नम्बर 13, जागरुकताका साथै सम्यक जानकारीयुक्त पनि हुनुपर्दछ। अगाडि बढ्दै र पछाडि हट्दै स्वयंलाई संयममा राख्नुपर्दछ। नम्बर 14, एउटा पुरै गाग्री थोपा थोपा पानीले भरिने हो। नम्बर 15, हाम्रो मस्तिष्क नै सबथोक हो, हामी जे सोच्दछौँ त्यही बन्दछौँ। नम्बर 16, जसले आफ्नो चिन्हलाई जित्न सक्छ उसलाई कसैले पनि जित्न सक्दैन। नम्बर 17, अन्य बात होइन, कर्मबाट मानिस शुद्ध वा ब्राह्मण जातिका हुन्छन्। नम्बर 19, सुख चाहनेले सधैँ आफूलाई सन्तुष्ट राख्नु पर्दछ, सन्तोष नै सबैभन्दा ठुलो सुख हो। नम्बर 20, पुस्तकको वृद्धा र अरूसँग रहेको धन आवश्यक पर्दा काम लाग्दैन। नम्बर 21, यदि विद्यार्थी तयार छ भने शिक्षक स्वतः उपस्थित हुन्छ। नम्बर 22, त्यही व्यक्ति धार्मिक हो जसले अर्काको निम्ति त्याग गर्न सक्छ। नम्बर 23, हामी आफ्नो रिसका लागि होइन, रिसद्वारा दण्डित हुन्छौँ। नम्बर 24, स्वास्थ्य सबैभन्दा महान उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। नम्बर 25, घृणा घृणाद्वारा घट्दैन, यो प्रेमद्वारा घट्छ, यो शाश्वत नियम हो। नम्बर 26, बितेको समय र आउने समयको चिन्ता नगर, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर। नम्बर 27, यो मानिस दोस्रोको ईर्ष्या गर्दछ, उसको मनमा कहिल्यै शान्ति मिल्दैन। नम्बर 28, शान्ति आफैभित्र हुन्छ, यसलाई बाहिर नखोज। नम्बर 29, घृणा मनुष्यका लागि हानिकारक छ, आफूभित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रण छोड्छ। नम्बर 30, धार्मिक त्यही हो जसले अरूका निम्ति त्याग गर्न सक्छ। नम्बर 31, जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्दछ। नम्बर 32, उद्यमीका लागि प्रत्येक दिन भाग्योदय हुन्छ। नम्बर 33, हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफूलाई चिन्नु, यही नै तिम्रो विजय हो, यसलाई तिमीबाट खोस्न सक्दैन, न परीद्वारा न प्रेतद्वारा। नम्बर 33, एकाग्र भएको चिन्तले नै पूर्ण स्थिरतालाई प्राप्त गर्दछ। कुशल चित्तको एकाग्र नै समाधि हो। नम्बर 34, यदि आफैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिन सक्दैनौ। नम्बर 35, हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। हस्, धन्यवाद।